सुदूरपश्चिम जापान कराते डो कोशिकाई सितेरो संघले आफ्ना खेलाडीहरूको अपग्रेड गरेको छ। शनिबार शुक्लाफाटा नगरपालिकामा जापान कराते डो कोशिकाई सितेरो संघ नेपालका 10वटा डोजोका 150 जना खेलाडीहरूको बेल्ट ग्रेडिङ कार्यक्रम सम्पन्न भएको हो। उक्त कार्यक्रमको प्रमुख अतिथिमा शुक्लाफाटा नगरपालिकाका नगर अध्यक्ष चक्र साउद, विशिष्ट अतिथिमा किड्स इन्टरनेसनल स्कुलका संयोजक एगेरा जोशी, कराते सहायक प्रमुख प्रशिक्षक गणेश भट्ट, शुक्लाफाटा नगरपालिका कराते प्रमुख पवेन्द्र कुमार धामी, विनेश्वरी कराते डोजो प्रमुख पविता ठकुना रहनुभएको थियो। प्रत्येक 3-3 महिनामा खेलाडीहरूले आफ्नो खेलमा कतिको प्रगति गरेका छन्, उमेर, तौल, समूह अनुसार खेलाडीहरूको फिजिकल, कुमुते ट्रेनिङको मूल्याङ्कन गरिने जापान कराते डो कोशिकाई सितुरे संघका केन्द्रीय चिफ कोच ग्रान्ड मास्टर केन्द्रीय महासचिव अभिषेक सिंहले जानकारी दिनुभयो।
आज चाहिँ जुन यहाँ शुक्लाफाटा नगरपालिकाको बेल्ट ग्रेडिङ कार्यक्रम भइरहेको छ, यस बेल्ट ग्रेडिङ कार्यक्रममा मलाई यहाँ बोलाउनु हुने शुक्लाफाटा नगरपालिका करातेका गुरुहरूलाई धन्यवाद दिन चाहन्छु। र आज 8-10वटा स्कुलको खेलाडीहरूको बेल्ट अपग्रेड भएको छ र साथै भारतको झारखण्डमा भइरहेको प्रथम दक्षिण एसियाली साफ खेलकुदमा चाहिँ हामीले अहिलेभन्दा झन्डै 1-1.5 महिना अगाडि नै हामीले सिलेक्सन गरिसकेका थियौँ र केही छुटेका खेलाडीहरूको पनि आज सिलेक्सन भएको छ। र लगभग लगभग आज ग्रेडिङमा 100-150 जना खेलाडीको चाहिँ आज ग्रेडिङ कार्यक्रम सम्पन्न भएको छ। र यस शुक्लाफाटा नगरपालिकामा आज चाहिँ हाम्रो यस कार्यक्रममा चाहिँ शुक्लाफाटा नगरका चाहिँ नगर अध्यक्ष चक्र सिंह साउज्यू आजको प्रमुख अतिथिमा उहाँ यहाँ उपस्थित हुनुभएको छ। उहाँलाई पनि धन्यवाद दिन चाहन्छु र सम्पूर्ण खेलाडीहरूलाई, कोचहरूलाई धन्यवाद दिँदै आजको यो कार्यक्रम सफलतापूर्वक सम्पन्न भएको कारणले गर्दा म शुक्लाफाटालाई फेरि पनि धन्यवाद दिँदै बिदा हुन्छु। होस्।
मेरो नाम चक्रबहादुर साउद, शुक्लाफाटा नगरपालिका वार्ड नम्बर 6 कसरोल बस्ने र अहिले हाम्रो भर्खरै नवनियुक्त शुक्लाफाटा नगरपालिका खेलकुद विकास समितिको अध्यक्ष। हामीले 15औँ राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता शुक्लाफाटा नगरपालिकाको आयोजनामा बैजनाथ माध्यमिक विद्यालय कसरोलमा गरेका थियौँ र त्यो गेमहरूमा हामीले सबै इभेन्टहरूमा निर्विवाद रूपमा सम्पन्न गर्नका निमित्त हामी सबै रूपमा सबै प्रशिक्षकहरूसँग लगायत त्यहाँका सबै सचिवालय, निर्देशन समिति लगायत सबै कार्यपालिका हाम्रो समितिसहित बसेर सबै कुराहरूमा निर्विवाद रूपमा सम्पन्न गर्नका निमित्त सबैहरूको छलफलले सबै इभेन्टहरूलाई खेलमा सहभागी गराएर निष्पक्ष रूपमा निर्णायक मण्डलज्यूहरूको सहितको सहभागितामा उहाँहरूले दिएको सुझाव सल्लाह सहितको हामीले सबै निर्णयहरू एकदम निष्पक्ष रूपमा हामीले खेल सम्पन्न गरेका छौँ। जापान करातेका खेलाडीहरूलाई खेलाउने भन्ने किसिमको कुराहरू बाहिर जेसुकै हल्ला भए पनि हाम्रो जिल्ला अन्तर्गतमा हामीले शुक्लाफाटा नगरपालिकाद्वारा जुन आयोजित 15औँ राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता छ, त्यो प्रतियोगितामा विद्यालयबाट छनौट भई आएका बालबालिकाहरूलाई ती सबै इभेन्टहरू हामीले दर्ता गऱ्यौँ। दर्ता भइसकेपछि ती दर्ता भएका सबै इभेन्टहरूलाई खेलाउनुपर्छ भन्ने किसिमको हाम्रो सबैको मनसाय थियो। ती मनसायहरूमा बिचमा अलिअलि केही विवाद भए पनि ती विवादहरूलाई सम्झाउनका निमित्त जिल्ला हाम्रो खेलकुद समिति, नगर खेलकुद समिति, हाम्रो शुक्लाफाटा नगरपालिका नगर प्रमुख लगायत हाम्रा दुवै टिमका प्रशिक्षकहरू राखेर त्यसलाई निर्वाध रूपमा कसरी गर्न सकिन्छ, हाम्रा खेलाडी भाइ बहिनीहरूको उच्च मूल्याङ्कन हुने गरेर उहाँहरूको पनि अपमान नहुने गरेर सबै कुराहरूलाई मिल्ने गरेर हामीले त्यसलाई निष्पक्ष रूपमा समापन गऱ्यौँ। र त्यसमा हाम्रो जापान कराते अर्को कराते भन्ने होइन, विद्यालय लेभलमा जुन खेल भइसकेको छ ती खेलका खेलाडी भाइ बहिनीहरूलाई जुन इभेन्टमा सहभागी भएका छन् त्यो इभेन्ट अनुसारको सबै खेलहरू खेलाइयो, निष्पक्ष रूपमा खेलाइयो। हामीले तलभन्दा तल लेभलहरूबाट सानोभन्दा साना खेलाडी भाइ बहिनीहरूलाई माथि उस्काउनका लागि बढीभन्दा बढी खेलाडी उत्पादन गर्ने किसिमको हामी लागिरहेका छौँ। उहाँ जुन गणेश भाइले जुन खेलाडी उत्पादन गर्नुभएको छ उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। अरू इभेन्टका खेलहरूमा पनि अरू करातेका इभेन्टहरू पनि आयो भने त्यसमा राम्रै भयो, तर अरूभन्दा पनि जुन अहिले यो गेम भइरहेको छ यो गेममा गणेश भाइले उच्च मूल्याङ्कनका साथ हाम्रो खेलाडी भाइ बहिनीहरू उत्पादन गर्नमा उहाँको अहम भूमिका छ। उहाँलाई हामी नगरपालिकामा पनि अब बोलाएर यो दर्ता गर्ने र उहाँलाई पनि यो उच्च सम्मानका साथ यो हाम्रो जो स्थानीय लेभलमा प्रशिक्षकका रूपमा पनि हामी व्यवस्थापन गर्नेतिर एउटा हाम्रो कार्यविधि बनाएर त्यो कार्यविधि सँगसँगै अगाडि लैजाने भन्ने हाम्रो सामान्यतया छलफल भएको छ। यसलाई अब हामी निर्णयार्थ रूपमा अथवा यसलाई ऐन कानुनका रूपमा संशोधन गराएर हामी तल्लो हाम्रो नगरपालिका भनेको सरकारको माथिल्लो सङ्घीय सरकार, प्रदेश सरकार भन्दै नगर तेस्रो सरकार भएको हुनाले हामीले यसै तल्लो लेभलबाट यी सबै खेलहरूलाई हामीले जिल्ला लेभल हुँदै प्रदेश र तपाईँहरूको केन्द्रसम्म पुगाउनका निमित्त हामी सहयोग गर्छौँ र हामीले बढीभन्दा बढी खेलाडीहरू उत्पादन गर्ने।
मेरो नाम यज्ञराज जोशी, शुक्लाफाँटा नगरपालिका वार्ड नम्बर 10। हाल म किड्स इन्टरनेसनल स्कुलको कोअर्डिनेटर। एकदम खुसी लागिरहेछ। विगत 14-15 महिनादेखि हजुरले यो जापान कराते डो कोशिकाई सितोरिया मार्फत यस शुक्लाफाँटा नगरपालिकामा रहेका विभिन्न संस्थागत र सामुदायिक विद्यालयमा अध्ययन गर्ने बालबालिकाहरूलाई खेलका माध्यमबाट उनीहरूमा शारीरिक, मानसिक र संवेगात्मक विकास गर्नका लागि यो अभियान चलाउनु भएको छ। यसमा चाहिँ एकदम म खुसी छु। खेलका माध्यमबाट बालबालिकाले केवल पढाइ मात्र नभएर खेलका माध्यमबाट पनि राष्ट्रिय र अन्तर्राष्ट्रिय चिनिने मौका पाउँछन्। यो चाहिँ खेललाई चाहिँ हजुरले अझै अगाडि बढाउनुपर्छ भन्ने मलाई लागिरहेछ। हाम्रो विद्यालयमा पढ्ने 4जना बच्चाले चाहिँ भारतको झारखण्ड, राजस्थान र कलकत्तामा भएको विगत सम्बन्ध इन्डो नेपाल कराते प्रतियोगितामा सहभागी भएर च्याम्पियनसिप पनि भएका छन्। नितान्त रूपमा गणेश भाइको ठुलो योगदान रहेको छ। यस क्षेत्रमा रहेका बालबालिकाहरूलाई करातेका माध्यमबाट उनीहरूको शारीरिक, मानसिक संवेगात्मक विकासका साथै नियमित रूपमा उनीहरूलाई ट्रेनिङ गराएर खेलकुदको क्षेत्रमा अगाडि बढाउन यसरी नगर स्तरीय हुने खेलकुद प्रतियोगिताहरू जिल्लामा हुने अनि राष्ट्रमा हुने अन्तर्राष्ट्रिय खेलकुदसम्म पुर्याउन सफल भएको छ। उहाँलाई धन्यवाद दिन चाहन्छु। खुसी लागिरहेछ। बिहानैदेखि करिब करिब म पनि 7 बजे यहाँ पुगेको थिएँ। त्यो 7 बजेदेखि नै बच्चाहरू बिहान ट्रेनिङको लागि, ग्रेडिङको लागि आउनु भएको छ। आजको यो ग्रेडिङ मार्फत बच्चाहरूले आफूसँग भएको क्षमतालाई प्रदर्शन गरेर आगामी नयाँ एउटा बेल्टबाट अर्को बेल्टमा पुग्न इच्छा देखाउनु भएको छ। यसको लागि एकदम खुसी छौँ। अनि एउटा सानो कुरा म हजुरसँग भन्न चाहन्छु कि नेपाल सरकारले आयोजना गर्ने विभिन्न यो करातेमा चाहिँ के रहेछ भन्दाखेरि अस्तिको राष्ट्रपति रनिङ सिल्डमा मात्र त्यहाँ 40 किलो वेटमा छात्राहरूले खेल्न पाउने अनि 42 किलोमा छात्राहरूले मात्र खेल्न, तर हाम्रो विद्यालयमा चाहिँ के छ भन्दाखेरि 25 किलो 30 किलोका बच्चाहरू पनि हुने रहेछन् खेल्ने। अब उनीहरूले चाहिँ त्यो राष्ट्रपतिबाट अवसरबाट वञ्चित हुनु पुग्यो र त्यसको लागि तपाईँ यो जापान कराते डो कोशिकाई सितोरीको केन्द्रीय महासचिव भएको हैसियतले आगामी खेलहरूमा चाहिँ सानै बच्चादेखि पनि त्यो वेटका खेलहरू चाहिँ राख्दाखेरि एकदम प्रभावकारी हुन्थ्यो भन्ने मैले तपाईँसँग यो सुझाव मागेँ।
जापान कराते डो कोशिकाई सितोरी सङ्घको जिल्ला सहायक प्रमुख प्रशिक्षक गणेश भट्ट, अहिले कार्यक्षेत्र शुक्लाफाटा नगरपालिका। अहिले हाम्रो 8-10वटा विद्यालयको ग्रेडिङ भइरहेछ। लगभग 150जना विद्यार्थीहरूले ग्रेडिङ गरिरहेछन् र सबैले एकदम ग्रेडिङ भव्यतव्यका साथ निष्पक्ष रूपमा ग्रेडिङ भइरहेछ। शुक्लाफाटा नगरपालिकाको कार्यक्षेत्र हेर्दा अहिले 10-12 स्कुलमा हाम्रो कराते प्रशिक्षण भइरहेछ। जापान कराते डो कोशिकाई सितोरियो सङ्घले अग्रज स्थान हासिल गरिरहेको छ। अनि 5-6वटा स्कुलको प्रहरूले पनि निवेदन गर्नुभएको छ। उहाँ स्कुलमा पनि अहिले सिकाउने प्रशिक्षण कार्य जारी नै रहन्छ।
हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।